दिएको सेक्युरिटी झिकिदिनुपर्छ पहिला, अनावश्यक बेकार काम नकाज एउटा मामुली नागरिक भनेर चाहिँ जनताले राखेको मान्छेलाई किन दिनु पर्यो सेक्युरिटी? पहिला त सेक्युरिटी झिकिदिनुपर्छ उनको। त्यति गर्दा पनि उनी फेरि मै हो भनेर चाहिँ भन्न खोज्छन् भने अगाडि बढेर कारबाहीको दायरातिर ल्याउन पनि पर्ने हुन सक्छ।
कस्तो कारवाही गर्ने क्या? जेलमा हाल्ने कि नजरबन्द राख्ने?
कारबाही जे पनि हुन सक्छ नि।
ठ्याक्क भन्नुहोस् न।
नजरबन्दमा राख्ने पहिलो हुन, मैले भने नि सेक्युरिटी झिकिदिने हुन सक्छ पहिलो, दोस्रोमा गएर नजरबन्दमा राख्ने हुन सक्छ, तेस्रोमा जरुरी पर्यो भने जेल हाल्ने पनि हुन सक्छ नि। कसले जेल हाल्छ हेरौँ न त।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेल हाल्न सक्नुहुन्छ तपाईँहरूले?
किन नसक्ने, किन नसक्ने?
त्यो हैसियत छ अहिलेको दलहरूले गर्न सक्छन्, एक्सन गर्न सक्छन्।
नेपाली जनताको साथ भइसकेपछि किन नसक्ने? यो बढ्ता राजावादीले किन गरेका हुन् मैले बुझेको छैन। यो हुनेवाला कुरा पनि होइन। यो इतिहास पछाडि त फर्किनै सक्दैन। गणतन्त्रको विकल्प अझ राम्रो गणतन्त्र हो, लोकतन्त्रको विकल्प अझ राम्रो लोकतन्त्र हो। त्योभन्दा राम्रो सिस्टम दुनियाँमा अहिलेसम्म देखिएकै छैन। यो बढ्ता चाहिँ ताउरमाउर राजावादीहरूले, म के भन्न चाहन्छु, राजावादीले ताउरमाउर बन्द गरे हुन्छ। मलाई अझ अनौठो के लाग्छ भने हाम्रो संविधान उदार छ, राजावादीहरू संसदमा पनि छन्, बोलिराखेका छन्, त्यहाँ भत्ता पनि लिइराखेकै छन्, खाइ पनि राखेकै छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भत्ता पद सबै लिने अनि फेरि चाहिँ निरङ्कुशता फर्काउँछौँ भन्ने यो नै अनैतिक छ। ल म हेर्छु,
तपाईँलाई विश्वास लाग्दैन?
बिल्कुल लाग्दैन, यो असम्भव कुरा हो।
तपाईँ बाँचुन्जेल नेपालमा राजसंस्था फर्काउँदैन, तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ।
जागिसकेको नेपाली जनताको आजको चेतना कुनै हालतमा राजतन्त्रको पक्षमा जान सक्दैन। यो मूर्खता नगरे हुन्थ्यो। मैले त तराईमा अभियानमा हिँड्दै गर्दा ज्ञानेन्द्र शाहलाई भनेको थिएँ सुझाव, जनताको उदारतालाई कमजोरी ठानेर यो हरकत गर्यो भने जनता सधैँ उदार हुँदैन है, यो कुरा ख्याल गरिराख्नु। यहाँका दलितहरू जागिसकेका छन्, महिलाहरू जागिसकेका छन्, आदिवासीहरू जागिसकेका छन्, मधेसी मुस्लिम थारू जागिसकेका छन्, सक्छन् ज्ञानेन्द्रले चाहिँ त्यसलाई रोक्न? त्यहाँदेखि यो मूर्खता नगरे हुन्थ्यो भन्ने हो। जनताले उदारतापूर्वक त्यति बेला संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा हुँदै गर्दा म र गिरिजाप्रसाद कोइराला जसले हस्ताक्षर गरेर यो प्रक्रिया आयो, हामी दुवैजना र अन्य सबै राजनीतिक दलले पनि के गर्ने त, किनभने एक थरी त कारवाही गरिहाल्न पर्छ भन्ने पनि थियो ज्ञानेन्द्रलाई। अहिले त्यसो नगरौँ। यदि उनी सर्लक्क चाहिँ दरबार छोडेर नागरिकको जीवन बिताउन चाहन्छन् भने दिनु राम्रो हुन्छ भन्ने निर्णय गरेर दिया हो उनलाई।
तर आज तपाईँलाई थ्रेट गर्नुभयो उहाँले निर्मल निवासमा बसेर।
त्यो थ्रेट मैले उनले गरेको थ्रेटलाई मैले रौँ बराबर थ्रेट ठाने होइन। मैले अस्ति भने तपाईँले देख्नुभयो, तिनले मैले के भने तिमीले
तपाईँले कारवाही गर्न सक्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाहलाई? रायमाझी आयोगको प्रतिवेदनमा तपाईँले कार्यान्वयन गर्नुभयो, त्यतिखेर सम्झौता गरे होइन?
मैले त्यो मैले भने होइन, पहिलोचोटि प्रधानमन्त्रीको रूपमा फेरि छानबिन हुन्छ दरवार हत्याकाण्डको भनेर सुरु गरेको होइन।
खोइ त छानबिन भएको?
हुन्छ, हेर्नु होला समय आउँदै। यदि
दरबार हत्याकाण्डको छानबिन गर्नुहुन्छ तपाईँ, दोषीलाई कारवाही गर्नुहुन्छ? आज भन्नुहोस्,
यही मूर्खता चाहिँ राजावादीले गर्दै गए भने फेरि एकचोटि हुन्छ, गर्न पर्छ।
राजा वीरेन्द्रको वंशनाश गर्नेलाई कारवाही गर्न सक्नुहुन्छ?
अब यही तरिका राजावादीहरूले अपनाउँछन् भने त्यो दिन छिटै आउन सक्छ, फेरि छानबिन।
पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा भएको दरवार हत्याकाण्ड तपाईँ भन्न सक्नुहुन्छ?
मैले त हजार पटक भनिसकेको छु, नेपाली जनताले जनताको मनमा सबैलाई त्यही छ, त्यो कुरा जनताले बुझिसकेका छ, मैले धेरैचोटि भनिसकेको छु।
ठ्याक्क भन्नुहोस्।
त्यसकारण धेरै चाहिँ चलखेल, धेरै उफर बाफर नगरे हुन्छ।